चिकित्सा शिक्षा समेत अध्ययन अध्यापन गर्ने गराउने लक्ष्य सहित ओखलढुङ्गामा अघि सारिएको प्रादेशिक अस्पताल निर्माण योजना 3 वर्षसम्म पनि अलपत्र छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीय बलराम गौतमसँग यसै ठाउँमा 10 रोपनी जग्गा थियो। 3 वर्ष अघि 8 रोपनी जग्गा अस्पताल निर्माणका लागि प्रदान गर्ने निर्णय गरे। त्यसबेला निशुल्क रूपमा जग्गा प्रदान गर्ने कुरा उनका छोराहरूलाई चित्त बुझेको थिएन। तर आफ्नै गाउँमा प्रदेश स्तरको सुविधा सम्पन्न अस्पताल बन्ने कुराले हर्षित भएका उनले खुसीसाथ जग्गा प्रदान गरे। तर जग्गा दिएको यतिका समय बित्दा समेत अस्पताल निर्माणको कामले गति लिन नसक्दा उनी निराश छन्।
अस्पताल पनि बनिँदैन, जग्गा जग्गा गयो सरकारमा गयो भन्छन्। अब हामीले के खानु, एउटा घर मात्रै छ टिक्रिक्क बसेको, अब के सुविधा केही नपाइने भयो।
यस्तै अवस्थाको मनोभाव अर्का जग्गादाता डम्बर कुमारी गौतमको पनि छ। परिवारका अन्य सदस्य सहित झन्डै 15 रोपनी जग्गा उनीहरूले अस्पताल निर्माणको लागि जग्गा प्रदान गरेका छन्। आफ्नै गाउँको विकास हुने कुराले ढुक्क भएकी उनलाई अस्पताल निर्माणका लागि बजेट नै आएको छैन भन्दा चिन्ताले सताउन थालेको छ।
कसैले पनि कोसिस गरिदिनु भएन। अहिले आउँछ कि भनौँ, आगो आउँछ कि भनौँ, आएन। अलिअलि खार्नु चाहिँ भएको छ, थोर थोरै बचतबाट खारेर ऊ चाहिँ अलिअलि बनाउनु भएको छ, धेरै रकम चाहिँ आएन। आउँदैन कि आउँछ कि के हुन्छ, पिर लागिरहेछ।
उनीहरू जस्तै टोक्सेलका झन्डै 20 घर परिवारले 166 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका छन्। एक परिवारले कम्तीमा 1 रोपनीदेखि 35 रोपनीसम्म जग्गा अस्पताल निर्माणका लागि प्रदान गरिएको थियो। तर जग्गा प्रदान गरिएको लामो समय बिते पनि अस्पताल निर्माणको लागि पर्याप्त बजेट नआउँदा जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन।
यत्रो जग्गा दिउँ, सुकुम्बासी जस्तो भए कतिपय साथीहरू 165 रोपनी जग्गा हस्पिटल आउँछ भनेर दिउँ, भरे हस्पिटल पनि आएन सर। दुःख पो पाइँदैन, न जोतेर खान पाइयो न हस्पिटल आयो।
सुरुमा 50 शैय्यादेखि सञ्चालन गर्ने गरी अस्पताल निर्माण गरिने योजनामा छ। निर्माण सम्पन्न हुँदा 2 अर्बभन्दा बढी लागत अनुमान डिपिआरमा गरिएको छ। अस्पताल निर्माणका लागि बहुवर्षीय योजना बनाई रकम विनियोजन गरिने भनिएको थियो। तर हालसम्म प्रदेशबाट जम्मा 45 लाख मात्रै बजेट आएको र त्यो पनि जग्गा सम्याउनमै खर्च भइसकेको छ।
करोडौँमा चाहिँ बजेटहरू विनियोजन गर्छौँ, ढुक्क भएर जानुहोस् भनिसकेपछि म चाहिँ परदेशबाट फिर्केर आएँ। तर तपाईँको त्यो 15-20 लाख छुट्टिँदै गरेको बजेट पनि रु एक पनि छुट्टिएन यो वर्ष। अब के भएको छ होइन, यो उहाँहरूलाई पनि जानकारी होला। अब त्यो त हामीले जान्ने कुरा त भएन। अब हामीले अनुरोध गर्ने कुरामा सङ्घ प्रदेश हरेक ठाउँको मान्यहरूलाई घचघच्याउने काम चाहिँ जारी नै छ।
शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतको विकासमा पछि परेको ओखलढुङ्गाको मुहार अस्पताल निर्माणले फेरिने आशामा थिए स्थानीय। तर सम्बन्धित निकाय गम्भीर नबन्दा उनीहरूको आशा अब निराशामा परिणत हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।